यो संसार सब भोलेनाथमा अडिग छ। मान्छेले भगवान चिन्न सकेको छैन, त्यही भएर विश्वमा नाना तरहका रोग व्याधिहरू फैलिरहेको छ। आफ्नो आत्मालाई मान्न सकेको छैन, आफ्नै आत्मालाई बुझ्न सकेको छैन। त्यो भएर पनि धेरै विश्वमा तहस नहस भएको छ। आफ्नो आत्मालाई शान्त बनाउनुहोस्, जे छ त्यसमा शान्ति रहनुहोस्। साइकल चढ्यो भने मोटरसाइकल नखोज्नुहोस्, मोटरसाइकल चढ्यो भने कार नखोज्नुहोस्। यस्तै कुटीमा बस्नुहोस्, आनन्दले भगवानको नाम जप्नुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँलाई केही हुँदैन, तपाईँ सुखी हुनुहुन्छ। तपाईँ आफ्नो आत्मालाई सुखी खुसी पार्नुभयो भने तपाईँ त्यसै सुखी हुनुहुन्छ। यो नै मान्छेले बुझ्नुपर्ने कुरा हो। आदरणीय भक्तजनहरू, त्यसकारण जे पनि छ आत्मालाई एकदम साफ राख्नुहोस्। आत्मा साफ रहेपछि संसार साफ हुन्छ, सम्पूर्ण साफ हुन्छ।